घरमा म र ससुरा मात्र थियौँ। मेरो ससुरा त्यति धेरै बुढो पनि हुनुहुन्न थियो। म दिनभरि आफूलाई पछ्यौरीले छोपेर राख्थेँ। काम गर्ने क्रममा धेरै पटक यस्तो हुन्थ्यो कि पछ्यौरी घाँटीबाट तल झर्थ्यो। तब ससुराले मलाई अनौठो नजरले हेर्नुहुन्थ्यो अनि मलाई धेरै लाज लाग्थ्यो, किनभने म मोटो जिउकी थिएँ। प्राय आफ्नो शरीरलाई यसरी छोपेर राख्नु मेरो लागि धेरै गाह्रो थियो। हामीले रातिको खाना खाएपछि मैले भाँडा सफा गरेर आफ्नो कोठाको ढोका बन्द गरी सुत्ने गर्थेँ। तर म जब बिहान उठ्थेँ, तन्नामा सेतो दाग लागेको हुन्थ्यो। म विवाहित थिएँ। मलाई राम्ररी थाहा थियो त्यो दाग केसको हो। आखिरी को मेरो कोठामा आएर यो सब गरेर जान्थ्यो, किनकि म त ढोका बन्द गरेर सुत्ने गर्थेँ। अब यो घटना दिनहुँ हुन थाल्यो। ससुराको व्यवहार पनि मसँग धेरै अनौठो हुन थालेको थियो। उहाँले मेरो धेरै ख्याल राख्न थाल्नुभयो, जस्तो कि कसैले आफ्नी श्रीमतीको राख्छ। मेरो बानी थियो बिहान उठ्न बित्तिकै सबैभन्दा पहिले नुहाउन जाने। एक दिन नुहाएर बाथरुमबाट निस्कँदै गर्दा मेरो ध्यान आफ्नै कोठातिर गयो। त्यही बेला ससुरा कोठाबाट निस्किँदै हुनुहुन्थ्यो। उहाँको हातमा एउटा थैली थियो, तर उहाँले मेरो कोठाबाट के लिएर जानुभएको हो मलाई थाहा भएन। त्यसपछि मैले निर्णय गरेँ, आज राति नसुती हेर्छु मेरो कोठामा आखिर को आउँछ भनेर। मैले जानी जानी कोठाको ढोका खुलै छोडेँ, नाइट सुट लगाएँ, लाइट बन्द गरेर बेडमा पल्टिएँ। सुतेको जस्तो नाटक गर्दै एकदमै चुपचाप भएँ। केही बेरपछि हलचलको आवाज आयो। सुरुमा मलाई लाग्यो ससुरा पानी खान वा बाथरुम जान उठ्नु भएको होला, तर कोही बिस्तारै मेरो कोठातिर आउँदै थियो र एकैछिनमा भित्र पस्यो। कोठा अँध्यारो थियो। म बिस्तारै सास फेर्दै सुतेको जस्तो गर्न थालेँ, किनकि मलाई थाहा पाउन थियो यो को हो। त्यही क्षण मलाई सहनै गाह्रो भयो जब मलाई नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई नेपाली रात्री कथामा। मेरो नाम मुना हो। मेरो खानदानमा काका बाहेक अरू कोही पनि जीवित थिएनन्। उहाँले नै मेरो विवाह गराइदिनु भयो। मेरो काका धेरै राम्रो मान्छे हुनुहुन्थ्यो। जब मेरो विवाह भयो त्यसबेला म 22 वर्षकी थिएँ। जुन घर उहाँले मेरो लागि रोज्नुभयो त्यो कुनै खास थिएन र ठिकठाक पनि थिएन। उहाँसँग पनि अरू कुनै विकल्प थिएन, किनकि काकी धेरै खराब हुनुहुन्थ्यो। कुनै राम्रो सम्बन्ध आयो भने उहाँ भन्नुहुन्थ्यो, पहिला आफ्नै छोरीको बारेमा सोच्नु। उहाँको स्वरमा चिन्ताभन्दा पनि हतार झल्किन्थ्यो। घरमा जो कोही केटी हेर्न आए पनि मलाई नै मन पराउँथे। अनि उहाँ रिसमा, यो मुनालाई छिटो घरबाट निकालिदेऊ, ऊ यहाँ रहेसम्म मेरी छोरीहरूको विवाह हुँदैन भन्दै कराउनुहुन्थ्यो। म धेरै सुन्दर थिएँ। मेरी काकीका छोरीहरू धेरै मोटी र काली थिइन्। उनीहरूको व्यवहार मसँग त्यति नराम्रो थिएन। सबै ठिक थियो। कहिलेकाहीँ काकीलाई यसै कुरामा रिस उठ्थ्यो कि सम्बन्ध उहाँका छोरीहरूको लागि आउँथ्यो, मन मलाई पराएर जान्थे। पछि पछि त कुनै सम्बन्ध आयो भने मलाई लुकाइदिनुहुन्थ्यो। अनि काकाले दिक्क भएर जुन सम्बन्ध मिल्यो तुरुन्तै मलाई पठाइदिनु भयो। कुनै सोधपुछ पनि गर्नु भएन र धेरै खोट पनि निकाल्नु भएन। जुन घरमा मेरो विवाह भएको थियो त्यहाँ कोही पनि थिएनन्। मेरो श्रीमान दोस्रो सहरमा काम गर्नुहुन्थ्यो, जुन यहाँबाट एक दिनको दूरीमा थियो। त्यसैले उहाँ पटक पटक आउन सक्नुहुन्थेन, तर एक महिनामा 4 दिनको लागि आउनुहुन्थ्यो। मैले सोचे ठिकै छ, जे होस् बाहिरको मुलुक त होइन, नत्र त 2-3 वर्षमा एकपटक आउन पर्थ्यो। घरमा ससुरा मात्र हुनुहुन्थ्यो। ससुराले भन्नुभयो, तिमीलाई यहाँ कुनै समस्या हुने छैन। मेरो ससुरा धेरै राम्रो हुनुहुन्थ्यो, मेरो धेरै ख्याल पनि राख्नुहुन्थ्यो। विवाहको 2 हप्तापछि मेरो श्रीमानले भन्नुभयो, म जान्छु। मैले 2 हप्ताको छुट्टी लिएर आएको थिएँ। मैले पनि उहाँलाई दुखी हुँदै बिदा गरेँ। उहाँको नाम रमेश थियो र मेरो ससुराको नाम पदम थियो। ससुरा पनि बजार काममा जाने गर्नुहुन्थ्यो। बिहान बिहान उहाँलाई नास्ता बनाएर दिनुपर्थ्यो। उहाँ काममा जाँदा भन्नुहुन्थ्यो, घरमा बस्दा ढोका भित्रबाट बन्द गर्नु, कोही आए ढोका नखोल्नु, जो आए पनि पहिला को हो भनेर सोध्नु, त्यसपछि मात्र ढोका खोल्नु। म आए तिमीलाई बोलाउने छु। उहाँ मलाई धेरै माया गर्नुहुन्थ्यो, छोरी जस्तै। मेरो चाहना र हठलाई पनि माया गरेर स्वीकार्नुहुन्थ्यो। मेरो टाउकोमा हात राख्नुहुन्थ्यो र फर्किँदा मेरो लागि आइसक्रिम लिएर आउनुहुन्थ्यो। त्यो देख्दा मैले भने, यसको आवश्यकता थिएन ससुरा। उहाँले भन्नुभयो, भर्खर भर्खर विवाह भएको छ, तिम्रो अलि त सेवा गर्नै पर्छ। आज मेरी पत्नी जीवित भएकी होएकी भए वा मेरी कुनै छोरी भएकी भए तिम्रो समय उनीसँग बित्थ्यो। तर के गर्ने, अब उनी यो दुनियाँमै छैनन्। यति सुनेपछि मैले भने, ठिकै छ ससुरा, केही छैन, तपाईँ हुनुहुन्छ नि। यसरी नै उहाँ दिनहुँ मेरो लागि कुनै न कुनै चिज ल्याउने नै गर्नुहुन्थ्यो। एकपटक त केही यस्तो लिएर आउनुभयो जसको आशा थिएन र म हैरान पनि भएँ। मेरो श्रीमान सेक्युरिटीको काम गर्नुहुन्थ्यो, त्यसैले उहाँलाई दिनभरि फोन गर्ने मौका मिल्दैन्थ्यो। राति 10 मिनटका लागि मसँग कुरा गर्नुहुन्थ्यो। ड्युटी गरी यति थकित हुनुहुन्थ्यो कि कुरा गर्दा गर्दै सुत्नुहुन्थ्यो।
मलाई यी कुरा राम्रो लाग्दैन्थ्यो, किनकि म पुरै दिन यो 10 मिनेटको पर्खाइमा हुन्थेँ। तर उहाँको बाध्यता थियो। उहाँ पुरा दिन सेक्युरिटीमा उभिँदा उभिँदा थाक्नुहुन्थ्यो। भन्नुहुन्थ्यो, यो नेपालकै टप 10 भित्र पर्ने धेरै ठूलो कम्पनी हो। धेरै खतरनाक ठाउँ छ, जहाँ यस प्रकारका चिजहरू बन्छन् जसमा कहिलेकाहीँ आगो लाग्न सक्छ। त्यसैले त राम्रो पैसा मिल्छ, नत्र तिमीबाट कहिले यति टाढा बस्दैन्थे। एक दिन मैले नराम्रो खबर पाएँ। मेरो श्रीमान् यो दुनियाँबाट जानुभयो। जुन कम्पनीमा उहाँले ड्युटी गर्नुहुन्थ्यो, त्यो कम्पनीमा आगो लाग्यो र उहाँ पनि आगोको चपेटामा पर्नुभयो। त्यो सुनेर मलाई माथिबाट ठूलो पहाड खसे झैँ लाग्यो। उहाँ यस दुनियाँमा रहनु भएन। मेरो लागि यो चोट अत्यन्त ठूलो थियो। म विवाहको 3 महिनामै विधवा भएँ। यो घटना सुनेर मलाई भेट्न काका आउनुभयो। मेरो स्थिति देखेर काकाले भन्नुभयो, मुना छोरी, फिर्ता जाउँ। यत्तिकैमा काकाको फोन बज्यो। काकीले फोन गर्नुभएको थियो। काकाले फोनमा मलाई आफूसँगै फिर्ता लग्ने कुरा गर्नुभयो। काकीले काकाको कुरा सुन्न बित्तिकै हो हल्ला मचाउनुभयो। उहाँले भन्नुभयो, त्यो त विवाहको 3 महिनामै विधवा भई, त्यो अलक्षिणी हो। त्यसको अलक्षिण छाया मेरी छोरीहरूमा पर्नेछ। हाम्रो घरमा जबसम्म त्यो थिए तबसम्म केही राम्रो थिएन। जस्तै निस्की हाम्रो घरमा सबै चिजको सुविधा बढ्यो। अब त्यसलाई फिर्ता आउन दिन्न। काकीको कुरा मैले पनि सुने। त्यसपछि मैले आफ्नै श्रीमानको घर आफ्नै घरमा बस्ने निर्णय गरेँ। मेरो काकाले फेरि भन्नुभयो, चिन्ता नगर, आजकल त विधवा वा सम्बन्ध विच्छेद भएकी केटीहरूको विवाह भइहाल्छ, कोही न कोही मिलिहाल्छ। तिम्रो लागि कुनै अर्को सम्बन्ध खोजी गर्नेछु। तर म विवाह गर्न चाहन्थिनँ। मलाई मेरो श्रीमानको धेरै याद आउँथ्यो। अब मेरो ससुरा कामबाट चाँडै फिर्ता आउनुहुन्थ्यो। एक दिन मैले देखेँ उहाँसँग एउटा रातो रङको तन्ना थियो। त्यो तन्ना मलाई दिँदै भन्नुभयो, बुहारी, यो बिछ्याएर सुत्नु। मैले भने, ठिक छ ससुरा, तर म उहाँसँग यो सोध्न चाहन्थेँ कि अरू तन्ना हुँदाहुँदै म यो बिछ्याएर किन सुत्नु? उहाँले तिम्रै लागि ल्याएको हुँ बुहारी, आफ्नो ओछ्यानमा बिछ्याऊ भन्नुभयो। मैले सोचेँ घरको लागि ल्याउनु भयो होला। यसै पनि यो घरमा कुनै त्यति धेरै चिज छैन र मलाई दिने पनि कोही छैनन्। तर अचम्म मलाई तब भयो जब बिहान मेरो ससुराले भन्नुभयो, त्यो तन्ना मलाई फिर्ता देऊ। मलाई लाग्यो कि सायद उहाँले राख्नका लागि दिनुभएको थियो। मैले भने, ससुरा, तन्ना मैले त ओछ्यानमा बिछ्याएको छु र म त्यसमा सुतेकी पनि थिएँ। उहाँले भन्नुभयो, केही छैन, राम्रो गर्यो तिमी त्यसमा सुतेर, अहिले मलाई फिर्ता गर।
मैले त्यो तन्ना उठाएर आफ्नो ससुरालाई फिर्ता दिएँ। उहाँले थैलीमा हाल्नुभयो, आफूसँगै लिएर जानुभयो। देख्नमा त नयाँ देखिरहेको थियो, सायद महँगो लागेर फिर्ता गर्न जानुभएको थियो। मैले पनि केही धेरै सवाल जवाफ गरिनँ र तन्ना फिर्ता दिएँ। मलाई मेरो श्रीमानको धेरै याद आउँथ्यो। आज राति मलाई धेरै राम्रो निन्द्रा आयो, जबकि पछिल्ला केही दिनदेखि म सारा रात रोइरहन्थेँ। रोई रोई हालत खराब भएको थियो। यस्तो लाग्थ्यो सब झुट हो, अहिले फिर्ता आउनुहुनेछ मेरो श्रीमान्, आएर भन्नुहुनेछ त्यो खबर झुटो थियो, म त बिल्कुल ठिक छु, मलाई त केही भएको छैन। यो त केवल मेरो मनलाई सान्त्वना दिने कुराहरू थिए। गएको मान्छे कहाँ फिर्ता आउँछन् र? जिन्दगी अत्यन्त कठोर हुन्छ। मान्छेसँग न्याय हुँदैन र उसलाई त्यस्ता परिस्थितिमा राख्छ जसका लागि ऊ तयार हुँदैन। मैले कहिल्यै सोचेकी थिइनँ म यति चाँडै विधवा हुनेछु। मेरो श्रीमान् जससँग मैले राम्रोसित मात्र 2 हप्ता बिताएकी थिएँ, यो संसारबाट जानुहुनेछ। मेरो मनमा एउटा आशा बाँकी थियो, सायद म गर्भवती हुँ। मेरो श्रीमान् घर आएर गएको 26 दिन मात्रै भएको थियो। केही दिनपछि मलाई थाहा हुने थियो कि म आमा बन्नेवाला छु कि छैन। फिर्ता जानु अघि उहाँ केही दिन मसँग हुनुहुन्थ्यो, तर जब उहाँ फर्किनुभयो 2-3 दिनपछि खबर आयो उहाँ यो संसारमा हुनुहुँदैन। त्यसैले मेरो मनमा त्यो एउटा आशा अझै बाँकी थियो। राति ससुरा फिर्ता आउनुभयो। उहाँसँग फेरि त्यही तन्ना थियो। भन्न थाल्नुभयो, यो बिछ्याउनु। मैले भने, किन हो ससुरा, तपाईँ फिर्ता गर्न जानुभएको होइन र? उहाँले भन्नुभयो, जुन पसलबाट मैले लिएको थिएँ त्यही पसलबाट मेरो एक साथीले पनि लिएको रहेछ। उनले भने, मैले सस्तो लिएको थिएँ, तपाईँले महँगो लिनुभयो। म फिर्ता लिएर झगडा गर्न गएको थिएँ, तर उनले मलाई 300 रुपैयाँ फिर्ता गरिदिए। तिमी पनि गएर सुत, कुनै समस्या छैन। त्यही रहेछ जसको मलाई पनि अनुमान थियो। मैले सोचेँ, ठिक छ। फेरि तन्ना बिछ्याए र म सुतेँ। सुतेको केही बेरमै यस्तो निदो लाग्यो कि बिहान मात्र मेरो आँखा खुल्यो। तर बिहान मलाई धेरै अनौठो लागिरहेको थियो। मलाई लाग्यो कि म आमा बन्नेवाला छु। मलाई चक्कर लागिरहेको थियो, शरीर पनि दुखिरहेको थियो। बिहान नास्ता बनाइरहेकी थिएँ, ससुराले फेरि भन्नुभयो, तन्ना फिर्ता देऊ। म हैरान भएँ। म उहाँसँग केही सोध्न चाहन्थेँ। उहाँले भन्नुभयो, मसँग समय छैन, छिटो छिटो फिर्ता ल्याऊ।
मैले छिट्टै फिर्ता दिएँ। आज धेरै काम छ, तिमी आफ्नो ख्याल राख्नु भन्दै धेरै नबोली ससुरा बजार जानुभयो। मैले सोचेँ यो के भइरहेको छ, बिहान फिर्ता लैजानुहुन्छ, साँझ ल्याउनुहुन्छ, थाहा छैन के गरिरहनु भएको छ। बुढा मान्छेहरूको हरकत अनौठो हुन्छ भन्थे, ठिकै रहेछ। मान्छेको कुरामा आइहाल्छन्। तन्ना ल्याइसकेपछि चुपचाप राख्नुपर्छ नि, 100-200ले के फरक पर्छ? आजकल 200मा त एक समयको खाना पनि आउँदैन। मेरो ससुरालाई कसले सम्झाउने? मेरो स्वास्थ्य पुरै दिन खराब रह्यो, तर पनि म खुसी भइरहेँ। म आमा बन्नेवाला छु भन्ने सोचले मलाई विश्वास थियो कि मसँग मेरो श्रीमानको कुनै न कुनै चिनो रहनेछ। मैले पहिल्यै सोचिसकेकी थिएँ, यदि छोरा भयो भने उसको नाम श्रीमानकै नाममा राख्नेछु। यसरी रमेश मेरो जिन्दगीमा फेरि आए जस्तो लाग्ने थियो। कम्तीमा कोही त हुने थियो जसलाई म आफ्नो भन्न सक्थेँ, नत्र यो संसारमा मेरो थियो नै को? श्रीमान त हुनुहुन्थ्यो, उहाँ पनि यो संसारबाट जानुभयो। मेरो ससुराले त दैनिक त्यही काम गर्न थाल्नुभयो। राति मलाई तन्ना दिने र बिहान मसँग माग्ने। मलाई यति धेरै निन्द्रा लाग्थ्यो कि मलाई आफ्नो होसै रहन्न थियो। मैले कतैबाट सुनेकी थिएँ, जब स्त्री आमा बन्नेवाला हुन्छिन् त्यसबेला उनलाई धेरै निन्द्रा लाग्छ। त्यसैले मेरो ध्यान त्यतैतर्फ गएको थियो। तर एक हप्तापछि थाहा भयो म आमा बन्नेवाला थिइनँ। मेरो श्रीमानको मसँग कुनै चिनो थिएन। मलाई धेरै पीडा भइरहेको थियो। म रोइरहेकी थिएँ। मैले यो कुरा ससुरासँग भनिनँ, तर उहाँले सोध्नुभयो, किन रोइरहेकी छौ? मैले भने, केही होइन, मलाई रमेशको याद आइरहेको छ। त्यसपछि अनौठो तरिकाले मेरो हात समातेर ससुराले म छु नि भन्दै एक्कासी रोकिनुभयो। म अकमक्क परेँ अनि ससुरा मुस्कुराउँदै कोठातिर जानुभयो। अब म यस कुरामा हैरान हुन थालेँ। यदि म आमा बन्नेवाला थिइनँ भने मलाई यति निन्द्रा किन लाग्थ्यो र मेरो शरीर किन दुखिरहन्थ्यो? म त यही सम्झिरहेकी थिएँ, यो सब यसै कारणले भइरहेको छ। फेरि मेरो स्वास्थ्य यति खराब किन थियो? अब कसलाई भन्थे मलाई डाक्टरकोमा लिएर जानुहोस्? ससुरालाई भनेमा अनौठो लाग्थ्यो। काकालाई भने उहाँले पनि के सोच्नुहोला? काश मेरो श्रीमान जीवित भए उहाँसँग जान्थे। यस प्रकारका अनेकौं कुराहरू मेरो मनमा खेल्न थाले।
दिनदिनै समस्या धेरै बढ्न थाल्यो। हरेक रात अनौठो निद्रा आउँथ्यो। थाहा हुँदैन थियो कहिले सुते कहिले उठे। एक दिन यस्तो दृश्य देखेँ कि म हैरानी भएँ। मेरा ससुरा आफै त्यो तन्ना धोइरहनु भएको थियो। म हैरान थिएँ, मैले बिछ्याएको तन्ना ससुराले किन धोइरहनु भएको छ? उहाँलाई के लाग्यो मैले यो तन्नालाई फोहोर गरिदिएको छु? यदि उहाँलाई फोहोर लागेको थियो भने मसँग भनेको भए म धोइदिन्थेँ, तर उहाँले यसरी किन धुनुभयो? त्यो तन्ना त मेरो कोठामै हुन्थ्यो। मलाई यस्तो लाग्यो मेरो ससुरा छोरा गएपछि पागल हुनुभएको छ। उहाँले अनौठा किसिमका हरकतहरू गर्नुहुन्थ्यो। एक दिनमा तन्ना कसले बारम्बार धुन्छ र? राति भन्नुहुन्थ्यो बिछ्याउनु, बिहान भन्नुहुन्थ्यो फिर्ता गर। यस प्रकारको हरकत कुनै सामान्य मानिसले गर्दैन। म पनि केही भन्दैनथेँ, किनकि म भन्दा धेरै उहाँको नोक्सान भएको थियो। उहाँको बुढेसकालको सहारा खोसिएको थियो। मेरो श्रीमानको लास पनि त घरमा आएको थिएन। मात्र यति बताइएको थियो कि उहाँ यो संसारबाट जानुभयो। कम्पनीमा आगो लागेको थियो, त्यसैले धेरै जसो मान्छेको शव भेटिएको थिएन। अन्तिम पटक मेरा ससुराले उहाँलाई मन नभरुन्जेल हेर्न समेत पाउनु भएको थिएन। मैले पनि उहाँको अनुहार देख्न पाएकी थिइनँ। त्यसैले हामीभित्र दुःख भरिएको थियो। सायद यो दुःखलाई निकाल्नका लागि उहाँ अनौठो किसिमको हरकत गरिरहनु भएको थियो। त्यसैले मैले यो मामिलामा धेरै ध्यान दिइनँ। मेरो स्वास्थ्य झन्झन खराब हुन थाल्यो। म आफ्नो स्वास्थ्य समस्याका कारण धेरै हैरान भइसकेकी थिएँ। अवस्था यति बिग्रिएको थियो कि मबाट घरको काम समेत हुन छाडेको थियो। यहाँसम्म कि मलाई वान्ता पनि आउँथ्यो। एक दिन मेरा ससुरा घरमा हुनुहुन्न थियो। त्यही बेला मेरो छिमेकी एक महिला आइन्। मैले उनलाई सबै कुरा बताएँ। उनले भनिन्, तिम्रो हालत त निकै खराब देखिन्छ, यसरी त हुँदैन। यदि घरमा केवल ससुरा हुनुहुन्छ भने उहाँसँग भन न, उहाँसँग भन्दैनौ भने अरू कोसँग भन्छौ? यसमा लजाउनु पर्ने के कुरा छ? लाजले तिमी मर्छौ कि क्या हो? हिँड, म तिमीलाई आफूसँग अस्पताल लिएर जान्छु। त्यसपछि उनले मलाई अस्पताल लिएर गइन्। जब मलाई महिला डाक्टरले चेक गरिन् अनि उनले भनिन्, तपाईँ आमा बन्नेवाला हुनुहुन्छ। मैले भने, डाक्टर, यस्तो कसरी हुन सक्छ? मेरो श्रीमान यो संसारमा हुनुहुन्न। उनले मलाई केही मिति सोधिन्। मैले उनलाई सबै कुरा बताएँ। मैले उनीसँग भने, हो, पहिला मलाई पनि लाग्थ्यो सायद यस्तै हो, तर अब यो कुरा एक महिना भइसकेको छ र म मेरो श्रीमानबाट टाढा भएको 3 महिना भइसक्यो।
मेरो कुरा सुनेपछि डाक्टरले भनिन्, कहिलेकाहीँ यस्तो पनि हुन्छ, शरीरमा कुनै परिवर्तन देखिँदैन, तर पनि महिला आमा बन्नेवाला हुन्छन्। तपाईको पनि यस्तै केस हुन सक्छ। मलाई डाक्टरको कुरा बुझ्न निकै गाह्रो भइरहेको थियो। त्यसपछि डाक्टरले फेरि सोधिन्, कतै तिमीले कुनै गलत काम त गरेकी छैनौ? मैले भने, डाक्टर, भगवान साक्षी छन्, मैले कहिल्यै यस्तो कुनै गलत काम गरेकी छैन। म आफ्नो श्रीमानलाई धेरै माया गर्थे। हाम्रो घरमा मेरा बुढा ससुरा बाहेक अरू कोही बस्दैनन् र म बाहिर कतै जाने आउने पनि गर्दिन। डाक्टरले भनिन्, ठिक छ, हेर्नुहोस्, नराम्रो नमान्नुहोला, तर यस प्रकारको मामिलामा प्रश्न पनि यस्तै गर्नुपर्छ। तर तपाईँ आमा बन्नेवाला हुनुहुन्छ, यो कुरा पक्का हो।
अब मलाई थाहा छैन तपाईँ मसँग झुट बोल्नु भएको छ वा तपाईँले आफ्नो मिति याद गर्नमा कुनै गल्ती गर्नुभयो। मैले फेरि हिसाब लगाउन सुरु गरेँ। मेरो हिसाबमा यो बच्चा मेरो श्रीमानको थिएन। मैले मनमा नै सोचेँ, कतै डाक्टरले मेरो बारेमा गलत कुरा फैलाइदिने त होइनिन्, किनकि मसँगै गाउँकी अर्कै महिला पनि आएकी थिइन्। उनले आफू सधैँ यिनै डाक्टर कहाँ आउने गर्छु भनेकी थिइन्। चेक जाँचको बेला उनी बाहिरै बसेकी थिइन्, तर भोलि मेरो बारेमा सोधिहालेमा समस्या हुन्थ्यो। मैले भनिदिएँ, तपाईँ ठिक भनिरहनु भएको छ डाक्टर, मैले मिति गन्नमा गल्ती गरेकी रहेछु। डाक्टरले मलाई केही औषधिहरू लेखेर दिइन् र उनले भनिन्, तपाईँको स्वास्थ्य धेरै खराब छ, तपाईँले आफ्नो धेरै ख्याल राख्नुपर्छ। तर म यो सोचेर हैरान थिएँ कि यो बच्चा कसको हो, कसरी भयो, मसँग के भइरहेको छ। यत्तिकैमा मेरो ध्यान ससुरातर्फ गयो। जबदेखि मेरो श्रीमान् यो संसारबाट जानुभयो, मसँग एउटा निकै अनौठो कुरा भइरहेको थियो, जसको सम्बन्ध मेरा ससुरासँग जोडिएको थियो। एउटा त तन्नावाला कुरा र दोस्रो मलाई यस्तो बेहोसीवाला निन्द्रा आउनु। जबकि म यति धेरै चिन्तित रहन्थेँ, मेरो दिमागमा धेरै दुःख भरिएका थिए, अनि म आरामले कसरी सुत्न सक्थेँ? मान्छे सामान्य जीवन बिताइरहे पनि आजकल उसलाई आरामदायक निन्द्रा पर्दैन। यहाँ त मेरो जीवनसाथी यो संसारबाट जानुभएको थियो, तर म भने यति निश्चिन्त भएर कसरी सुतिरहेकी थिएँ? अवश्य कतै न कतै केही गडबड थियो, जसको बारेमा अब मलाई पत्ता लगाउनै थियो। मैले मनमा निश्चय गरेँ, म जे गरिरहेकी थिएँ त्यो अब गर्नु हुँदैन। कम्तीमा एक दिनका लागि भए पनि आफ्नो दिनचर्या बदल्नुपर्छ भनेर मैले आफ्नो दिनचर्या बदलेँ। मैले खाना खाइनँ, यो सोचेर कि कतै मलाई खानामा त कुनै चिज मिसाएर दिएको छैन। म यो सोचेर हैरान थिएँ, यस्तो कसले गर्छ? राति ससुराले फेरि त्यही तन्ना मलाई दिनुभयो। त्यो तन्ना पुरानो भइसकेको थियो, फेरि पनि तन्नालाई थैलीमा हालेर दिनुहुन्थ्यो जस्तो कि नयाँ छ। थाहा छैन आफूसँग लिएर जानु नै किन हुन्थ्यो। मैले भने, हुन्छ ससुरा, ठिक छ, म बिछ्याएर सुत्नेछु। तर आज मैले ओछ्यानमा त्यो तन्ना बिछ्याइन र ढोकाको पनि सिड्की नलगाई ओछ्यानमा गएर पल्टिएँ। तर म हैरान भएँ, मलाई निन्द्रा लागिरहेको थिएन। म अचम्मित थिएँ, के मेरो निन्द्राको सम्बन्ध यो तन्नासँग थियो? यो के भइरहेको छ मसँग? मलाई त बिल्कुलै निन्द्रा परिरहेको थिएन। रातको 1 बजिसक्दा पनि मलाई निन्द्रा लागेन। बाहिर बिल्कुलै सुनसान थियो। केही बेरपछि हलचलको आवाज आयो। मलाई लाग्यो कि ससुरा पानी खानाका लागि वा बाथरुम जानका लागि उठ्नुभएको होला, तर कोही मेरो कोठातिर बढ्दै थियो। एकैछिनमा कोही मेरो कोठामा पस्यो। कोठाको लाइट बन्द थियो। मैले बिस्तारै सास फेर्दै सुतेको अभिनय गर्न सुरु गरेँ, किनकि मलाई हेर्नु थियो आखिरी यो को हो। मलाई धेरै डर लागिरहेको थियो। उसको मेरो कोठामा काम नै के थियो? थोरै बेरपछि जब त्यो व्यक्ति मेरो नजिक आएर पल्टियो, मलाई आफ्नो अङ्गालोमा बेर्ने कोसिस गर्न लाग्यो अनि म चिच्याउन र कराउन सुरु गरेँ। तुरुन्तै लाइट अन गरेँ। त्यो व्यक्ति देखेर म हैरान भएँ। उहाँ अरू कोही नभएर मेरो ससुरा हुनुहुन्थ्यो। उहाँले ओछ्यानतर्फ हेर्नुभयो र रिसले भन्नुभयो, तन्ना बिछ्याएकी थिइनौ? म चकित थिएँ, कुन प्रकारले उहाँ कुरा गरिरहनु भएको छ मसँग? म कराइरहेकी थिएँ। उहाँले कड्किँदै भन्नुभयो, ए मूर्ख आइमाई, चुप लाग, अल्छिनी, किन कराइरहेकी, यता आ। म एकदमै डराएँ। मैले भने, तपाईँ के गरिरहनु भएको छ? मेरो ससुरा पनि अब डराउनुभयो। मैले झन् जोडले कराउन सुरु गरेँ, यहाँसम्म कि टोलका मान्छेहरूले ढोका ढकढकाउन थालिसकेका थिए। के भयो भन्दै गाउँका मान्छे, मलाई अस्पताल लग्ने महिला र उसको श्रीमान भित्र आए। ती महिलासँग मेरो अलिअलि मित्रता थियो। मैले उनीहरूलाई चिच्याई चिच्याई भने, पुलिसलाई बोलाउनु, यसले मेरो इज्जत लुट्न खोज्यो। ती मान्छेहरू हैरान भए। पुरै गाउँ जम्मा भयो। टोलका मान्छेहरूलाई कसैको इज्जत जोगाउने कि नजोगाउने भन्ने कुरासँग कुनै मतलब हुँदैन। टोलका मान्छेहरू आफै यति कुण्ठित हुन्छन्, यदि कुनै चोर वा शङ्कास्पद व्यक्ति उनीहरूको हात पर्यो भने
उसलाई कुटपिट गरेर आफ्नो रिस उसैमाथि पोख्न चाहन्छन्। मेरो ससुरालाई पनि त्यसरी नै समातियो। बिहान भयो। अर्को दिन सबैले भन्दै थिए, यो टोलमा त सबै सभ्य मानिसहरू बस्छन्, तपाईँ आफ्नी बुहारीसँग के गरिरहनु भएको छ? मैले ती महिलालाई सबै कुरा बताएँ कि म आमा बन्नेवाला छु र मलाई थाहा छैन यो बच्चा कसको हो। गाउँलेहरूको रिसको अगाडि मेरो ससुरालाई मुख खोल्नै पर्यो। उहाँले भन्नुभयो, उहाँ त्यो तन्नामा निन्द्राको औषधि लगाइदिनुहुन्थ्यो। जब त्यो औषधि मेरो सासबाट जान्थ्यो अनि म बेहोस हुन्थेँ, त्यसपछि उहाँ मसँग पुरै रात सुतेर बिहान हुने बित्तिकै कोठाबाट निस्किनुहुन्थ्यो र यो बच्चा पनि उहाँकै थियो। सबै मान्छेहरूले कानमा हात हाल्दै हे भगवान, के जमाना आयो भन्न थाले। केही मान्छेहरूले भने यति सब भइसकेको रहेछ, यी दुवैको विवाह गराइदिनुपर्छ। तर मैले हो हल्ला गरेँ। आफ्नो काकालाई पनि बोलाएँ। मैले भने आत्महत्या गरिदिन्छु, तर यस मान्छेसँग विवाह गर्दिन जसले मेरो इज्जत लुटिरह्यो। म यसलाई आफ्नो बाबु समान सम्झन्थेँ। मेरो काकाले भन्नुभयो, अब तिम्री काकीले जेसुकै भनोस्, सारा संसारै मेरो विरुद्धमा होस्, म तिमीलाई यहाँ बस्न दिन्न। म आफ्नो काकाको घर गएँ। ससुरालाई गाउँलेहरूले पुलिसको जिम्मा लगाइदिए। जबरजस्ती करणी र हाडनाता करणीको मुद्दामा 20 वर्षसम्म कैद सजाय भयो। केही महिनामा मेरो डेलिभरी भयो। बच्चा पनि दुनियाँमा आयो। मैले एक छोरालाई जन्म दिएकी थिएँ, तर मेरो जिन्दगी नर्क भयो। सबै कुरा सकिएका थिए। फेरि एक दिन केही यस्तो भयो कि म निन्ददेखि बिउजुखेझैँ भएँ, किनकि सायद ईश्वरले मसँग न्याय गरिदिनु भएको थियो। मेरो श्रीमान् फिर्ता आउनुभयो। मलाई देखेर उहाँको अनुहार उज्यालो भयो। मैले बच्चा पक्रिरहेकी थिएँ। उहाँले सोच्नुभयो कि यो बच्चा उहाँकै हो। केही बेर हामी रोइरहेका थियौँ। एकअर्कालाई अँगालो हालेर डाको छोडेर रोइरहेका थियौँ। असलमा मेरो श्रीमानको मृत्यु भएको थिएन। उहाँ अस्पतालमा हुनुहुन्थ्यो र बेहोसीको अवस्थामा हुनुहुन्थ्यो। कसैलाई थाहा नै थिएन उहाँ को हुन्। त्यही भएर कसैले हामीलाई खबर गरेनन्। उहाँलाई एक वर्षपछि होस आएको थियो अनि तुरन्तै मलाई खोज्दै आउनुभयो। मैले उहाँलाई सबै कुरा भने। उहाँ धेरै दुखी हुनुभयो। उहाँले निराश हुँदै भन्नुभयो, अब म के गरौँ, यो सब के भयो? मैले भने, मलाई छोडेर नजानु। उहाँले भन्नुभयो, आजदेखि मेरो बाबुसँग कुनै सम्बन्ध छैन। म तिम्रो साथमा छु, तिमी चिन्ता नगर, हामी साथमा रहनेछौँ। यो बच्चालाई म पाल्नेछु। उहाँ फर्कनु भएको पनि 8 वर्ष भयो। हाम्रा त्यो बच्चा मिलाएर 3 बच्चा छन्। आज पनि मलाई लाग्छ, या त त्यो बितेको समय नराम्रो सपना थियो या अहिलेको यो क्षण सुन्दर सपना हो, जहाँ मेरा श्रीमान् मैसँग हुनुहुन्छ। अब म यो सपनाबाट बिउज्न चाहन्न, म उहाँसँगै रमाउन चाहन्छु। तर एउटा समस्या छ। तपाईहरू नै भन्नुहोस्, के मैले ससुराबाट भएको बच्चालाई जन्म दिएर सही गरेँ? साथीहरू, यो सत्य कथा कस्तो लाग्यो? कमेन्ट गर्नुहोला। राम्रो लागे लाइक र सेयर पनि। यस्तै रोचक, रमाइलो र भावनात्मक कथा सुन्न यस नेपाली रात्री कथा नामक च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को कथामा अरूसँग फेरि भेट हुने नै छ। म मुना तपाईहरूसँग बिदा चाहन्छु। धन्यवाद।